आतङ्कवाद जुन मचाउनु भयो नि केपी ओलीजी, यसको प्रतिकार त त्यही ढङ्गले हुन्छ। अनि व्यवस्था उल्ट्याउने काम इतिहास बनाउनु छ भने
भनेको अब रासोपाले संसदको मात्रै विरोध गर्ने होइन कि संसदभित्रैबाट यो व्यवस्थाको पनि विरोध गर्नुपर्छ।
हो, संसदभित्रबाट व्यवस्थाको विरोध गर्नुभयो भने नि म एकै नम्बरमा उहाँहरूको प्रचारक हुन्छु, बिना लगानीको, बिना पैसाको, आफ्नै गाडीमा आफ्नै तेल खर्च गरेर मेची महाकाली म एक्लै प्रचार गरिदिँदै हिँड्छु।
ए भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले यदि व्यवस्थाको विरोध गर्यो अथवा अरू कुनै व्यवस्था आउने वकालत गर्न थाल्यो भने स्वागत नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको
किनभने यो व्यवस्था निःशुल्क प्रचारक, निःशुल्क प्रचारक, प्रवक्ता होइन।
प्रवक्ता बन्न तयार।
स्वागत नेपाल पद चाहिँदैन भन्ने एक्लो मान्छे हो। दुईटा शर्त छ। एउटा शर्त छ, म कुनै पदमा जाने छैन। त्यस्तो विचार राख्नेहरूको छातीमा फोटो टाँसेर मेची महाकाली आफ्नै तेल खर्च गरेर आफ्नै गाडीमा जनता जगाउँदै हिँड्छ, त्यस्तो मान्छे हो।
भनेको रवि राजसंस्थाको मुद्दामा आयो भने रविको फोटो छातीमा टाँसेर मेची महाकाली यात्रा गर्नका लागि स्वागत नेपाल तयार छ।
मजाले उहाँले नेतृत्व गर्नुभयो भने त्यो गृहमन्त्री बोलायो होइन, आतङ्कवादी बोलायो।
त्यो बोल्न मिल्छ कि मिल्दैन गृहमन्त्रीले?
संसदको रोस्ट्रम प्रयोग गरेर आतङ्क सिर्जना गर्नुभयो उहाँले। कानुन पढेको, पास गरेको, चिट चोरेर हो भन्ने कुरामा अब कुनै शङ्का छैन। नो not again Prachanda. मैले भनेका सत्य कुरामा त जहिले मैले श्रद्धाञ्जली खान्छु।
कुनै बेला रवि लामिछानेको कट्टर आलोचक कोही छ भने स्वागत नेपाल हो भनेर जनताले चिन्थे।
गोपी हमालज्यू बिचरा जनता सबैले त चिन्दैन थिए, जनता चाहिँ महान हुन्छन्। जनताले अहिलेसम्म हेर्दा पनि रवि लामिछानेको सबभन्दा समर्थक, सबभन्दा उसको लागि भलाइ हुने कसैले सुझाव दिएको रहेछ भने त्यो स्वागत नेपाल हो भनेर सबै जनताले चिने। किनभने मैले त्यति बेला भनेको थिएँ, किनकि हिजो रवि लामिछानेज्यूलाई प्रश्न उठेपछि राजीनामा दिनुहोस् भन्ने त यिनै रमेश लेखक होइन
जनताको प्रश्न पनि त्यही छ स्वागत सर, त्यही सार्वभौम संसद हो र रमेश लेखक पनि जनताबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्, रवि पनि जनताबाट निर्वाचित सांसद हुन्, रवि पनि गृहमन्त्री थिए, रमेश लेखक पनि गृहमन्त्री नै हुन्।
हो नि। हो,
तर रविलाई लाग्ने त्यो संसदको कानुन गृहमन्त्री रमेश लेखकलाई किन लागेन भनेर जनताले प्रश्न गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
यो व्यवस्थामा यस्तै हुन्छ, लाग्नुपर्छ। यो त सबभन्दा सुरुमै भनेको छु नि, रवि लामिछानेलाई त्यही अवस्थामा त्यही पदमा हुँदा हुने अनुसन्धानमा उहाँले चाहिँ आफ्नो चाहिँ स्वार्थ बाजिने भएको हुनाले छोड्न पर्छ भनेर भनेको होइन कङ्ग्रेसले। अनि गृहमन्त्री आफै भएर अहिले यो विषयमा छानबिन हुन सक्छ?
गृहमन्त्रीले त्यति बेला भन्नुभएको थियो काफिला क्यों लुटा।
अनि
अब यो प्रश्न गृहमन्त्रीलाई गर्न पाउने कि नपाउने?
त्यो त उहाँले के भाषा बोल्नुभयो म बुझ्दिनँ, नबुझेको भएको हुनाले साँच्चै भनेको त्यो उहाँले जे एउटा पद्य भन्दै हुनुहुन्थ्यो मैले त्यो बुझिनँ। म रिग्रेट फिल गर्छु कि मैले राम्रोसँग बुझिनँ। उहाँले हिजो भनेको रवि लामिछानेज्यूको बारेमा जे थियो त्योभन्दा बढी प्रतिशतमा रमेश लेखकज्यूले भ्रष्टाचार गरेको कुरा प्रमाणित छ कि उहाँले छोड्नु नपर्ने।
रमेश लेखक भ्रष्टाचारी नै हुन् भन्ने प्रमाणित छ।
अब योभन्दा अरू के चाहिन्छ?
कसरी सर?
पदमा बसेर आफ्ना विषयमा अनुसन्धान गर्नलाई व्यवधान खडा गर्नु नै आचार भ्रष्टता
तर उहाँले त आफूले आफूलाई क्लिन चिट दिइसक्नु भएको छ नि, त्यो पनि सार्वभौम संसदको रोस्टमबाट म कुनै पनि प्रक्रियामा सहभागी छैन भनेर एक किसिमले आफूलाई आफूले नै क्लिन चिट दिइसकेको अवस्था हो नि।
हो। यो क्लिन चिट चाहिँ उहाँले हामीसँग लिनुपर्छ, अदालतमा आएर अदालतको कठघरामा उभिएर हामीले सोध्ने जवाब त्यहाँ बयानमा हामी सोध्छौँ होइन।
तर स्वागत सर, यो व्यवस्थामा बहालवाला गृहमन्त्रीलाई अदालतको कटघरासम्म पुर्याउने कसले?
जुन व्यवस्थामा सांसद स्वयं मन्त्री हुन्छ अनि पुलिसको सरुवा बढुवा आफै निर्णय गर्छ अनि त्यस्तोलाई हत्कडी लाउँछ पुलिसले। यो व्यवस्थामा पुलिसको काम भनेको त जो गृहमन्त्री छ उसलाई उहाँको क्लिन चिट, उहाँको केही छैन समस्या भनेर भनिदिने हो। जसरी रवि लामिछानेज्यूलाई संसदीय समितिमा गएर पुलिसको आइजिपीले उहाँ एकदम ठिकठाक हुनुहुन्छ, उहाँको कुनै दोष छैन, अनुसन्धानै गर्न पर्दैन भनेको होइन आइजिपीले। अनि गृहमन्त्री पद छुटेको भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्दै हिँडेको होइन आइजिपी, हो कि होइन? जहाँ पनि हेर्नुहोस् तपाईँ, यो व्यवस्थामा प्रहरीले गर्ने भनेको गृहमन्त्रीको चाकरी हो कि। जुन देशमा सांसद स्वयं मन्त्री हुँदैन र प्रहरीको सर्वबढुवामा निर्णय गर्न सक्दैन, केवल सांसद हुन्छ, कानुन मात्रै बनाउँछ, हो त्यस्तो देशमा प्रहरीले च्याप च्याप समातेर अनुसन्धान सुरु गर्न सक्छ। यसैले यो व्यवस्था अन्त्य नगरी हुँदैन। यो व्यवस्थामा प्रहरीले सरकारमा भएकाहरूलाई सलामी, मलामी, गुलामी यति तिनवटा
भनेको हाम्रो देशको प्रहरी संगठन जनताको छैन, गृहमन्त्रीको अथवा सत्ताको छ।
प्रमाणित छ 100%। सांसदले प्रहरीको सर्वबडा गर्ने योजनामा भाग लिने, सांसद आफै गृहमन्त्री हुने अनि गृहमन्त्रीका विषयमा अनुसन्धान गर्छ त प्रहरीले। यो स्वागत नेपालले भनिरहनु पर्छ। यो व्यवस्था भ्रष्ट व्यवस्था होइन। तपाईँले कानुन बनाएर, नीति थिति बनाएर भ्रष्टाचार गर्नका लागि सबै मेकानिजम बनाइदिनु भएको छ अनि हामी चाहिँ जहिले बोलिरहनु पर्ने।
तर गृहमन्त्रीले भन्नुभएको छ
त्यो देशको तपाईँको चाहिँ जनतै खराब छ नि।
अख्तियार संवैधानिक निकाय हो, अख्तियारलाई म माथि अनुसन्धान गर्न पनि छुट छ र म त्यो अनुसन्धानमा कुनै पनि बाधा व्यवधान पुर्याउँदिनँ भनेर उहाँले स्पष्टसँग भन्नुभएको छ नि।
यो त रवि लामिछानेज्यूले पनि भन्नुभएको थियो त, प्रहरीले अनुसन्धान गर्न बाधा व्यवधान म केही खडा गर्दैन भन्नुभएको थियो। अनि किन भने त रमेश लेखकजी तिमीले अस्ति होइन र एउटै कुरा लागु हुन्छ कि हुँदैन?
अनि त्यहाँ पदमा पुगेपछि जे पनि बोलिदिँदा हुन्छ। हामी त हेरिरहेको छौँ त बाहिरबाट इन्डिपेन्डेन्ट मान्छेहरू।
जसरी धम्कीपूर्ण स्वर उहाँले संसदको रोस्टमबाट बोल्नुभयो, जनताहरूलाई लक्षित गरेर म माथि कसैले प्रतिशोध साधिरहेको छ भने मैले सबैको प्रमाण सङ्कलन गरेर राखेको छु भनेर, त्यो बोल्न मिल्छ कि मिल्दैन गृहमन्त्रीले?
त्यो गृहमन्त्री बोलायो होइन, आतङ्कवादी बोलायो। संसदको रोस्ट्रम प्रयोग गरेर आतङ्क सिर्जना गर्नुभयो उहाँले। कानुन पढेको पास गरेको चिट चोरेर हो भन्ने कुरामा अब कुनै शङ्का छैन। किनभने चिट नचोरिकन पढेको मान्छेले गृहमन्त्री भइसकेपछि गृहमन्त्रीका विरुद्धमा उजुरीहरू कसैले गरेको छ भने त्यसलाई दागा धर्दै रेसिपी साधेर सबै रेकर्ड राखेर अनि पछि बदला लिन्छु भनेर संसदबाट जसले भन्छ त्यो आतङ्कवादी हो। गृहमन्त्री त्यस्तो मान्छे हुन सक्दैन, त्यो गृहमन्त्रीले बोल्ने कुरै होइन। यसो भएको हुनाले उहाँले जुन आतङ्क फिजाउन खोज्नु भएको छ, उहाँको आतङ्कको विरुद्ध डटेर जनता लड्छन्। जम्मामा राज संस्था पुनर्स्थापन नगरी हुँदैन। यी सबै लुटाहरू एकअर्काले पालै पालो एकअर्कालाई आफ्नो भाग मिलुन्जेल बचाइरहने, भाग नमिलेपछि अर्कोलाई मुद्दा चलाइरहने हो। व्यवस्थै त्यही हो नि। यो व्यवस्थाको नामै कामै यही हो।
प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड जसरी रासोपालाई म मर्दासम्म साथ दिन्छु भनेर भनिरहेका प्रचण्ड एकाएक कोल्टे फेरेर यति बेला गृहमन्त्रीसँग, गृहमन्त्रीको पदसँग, उहाँको राजीनामासँग सौदाबाजी गरे भनेर बाहिर जसरी हल्ला चलेको छ, यसले उहाँको त्यो नेपालभरि टुर गर्दाखेरि त्यो मध्यपहाडी लोकमार्ग हुँदै हुँदै हिँड्दाखेरि जनताहरूमाझ पाएको वाइवाई पनि तल पुगेको छ भनेर भनिन्छ भने माओवादीभित्रकै नेताहरू जनार्दन शर्मा लगायत नारायण काजी श्रेष्ठ लगायतले पनि माओवादी गृहमन्त्रीको राजीनामाबाट पछाडि सर्नु हुँदैन भनेर भनिसकेको अवस्था छ। प्रचण्ड एक्लै लिने रिपी किन गरिरहेका छन्?
होइन, यो त बुझ्नु पर्थ्यो। अघि मैले भ्रान्ति भनेर भनिनँ, यो एउटालाई पर्दा मात्रै बोल्ने हो। तपाईँले के भन्नुहुन्थ्यो पहिला? काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, ओली, देउबा, माधव नेपाल पनि बोइकट, यिनीहरू अब नो not eigen भने होइन। अनि फेरि वान्स अगेन प्रचण्ड भनेर किन वान्स अगेन प्रचण्ड भन्दै प्रचण्डलाई नै भोट हालेको त? चितवनका जनताले प्रचण्डलाई त्यहाँबाट लखेटेर रवि लामिछाने, सुन्नु न, जनताले लखेटेको नि, किनभने जनताले रवि लामिछानेज्यूलाई जति भोट हाले नि त्यो भोटले लखेटेको हो नि त।
रविले लखेटेको हो नि।
संसदीय व्यवस्थामा नि अहिले प्रचण्डले मात्रै कुरा फेरे, कुरा त रवि लामिछानेज्यूले फेरेको हो, माधव नेपालले फेरेको हो, ओलीले फेरेको हो, देउबाले फेरेको हो, हो नि होइन? कुरा कसरी फेर्छन् हेर्नु त। चुनाव लडेर आउनुहोस् भन्ने, आफू चाहिँ चुनावै नलडिकन मलाई प्रधानमन्त्री बनाइदिनु भनेर राजासँग बिन्ती पत्र हाल्न जाने माधव नेपालै होइन। अब तपाईँहरू म फेरि चुरोमा आइपुगेको छैन है कुरोको। प्रचण्डलाई ओलीलाई खुरुखुरु दाम चढाएर उप प्रधानमन्त्री हुँदै संसदमा जाने कि यो व्यवस्था अन्त्य गर्नुपर्छ, अब तपाईँहरू कुनै हालतमा हुँदैन, हामी बरु 5 वर्ष कुर्छौँ, कुनै पनि हालतमा हामी यो व्यवस्था अन्त्य गर्छौँ भनेर किन भन्न सक्नु भएन र आफै भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी भएर जानुभयो। अब प्रचण्डलाई पनि यत्रो समयसम्म चिन्न नसकेको मान्छेले के राजनीति गर्नु, त्यही म भन्दैछु।
अब त चेते होला नि रविलाई।
अहिले मैले यसो भन्दा पनि फेरि मान्छेले गाली गर्छन् नि, यो पनि मलाई थाहा छ। फेरि त्यो गाली पचाउने र सत्य बोल्ने चाहिँ मै हो, त्यसैले मलाई शक्ति दिन्छ। मैले भनेका सत्य कुरामा त जहिले मैले श्रद्धाञ्जली खान्छु, तर त्यही कुरो प्रमाणित हुन्छ अन्तिममा, होइन? त्यो किन बोली सत्य हुन्छ भने नि, जब तपाईँको भित्र मनमा केही छैन लिने खाने। मैले पहिल्यैदेखि सबै अन्तर्वार्तामा भनेको छु, म कहीँ पनि कुनै पनि पदमा जान गरिरहेको छैन। मलाई यो मन्त्री सन्त्रीहरूको भन्दा धेरै राम्रो छ मेरो अहिलेको व्यक्तिगत जीवन। कानुनको न्यायको क्षेत्र मात्रै मेरो क्षेत्र हो, होइन? भित्र ब्रह्मले मलाई जे भन्छ म त्यो कुरो बताउँछु, जो सत्य भएरै छोड्छ। अब अहिले पनि सत्य भनेको फेरि पनि यो चेत्ने भनेको अब के हो त? यस्तो हुँदा तर धोका त भयो त जनतालाई। अब हो यो प्रवृत्ति कहाँ गएर टुङ्गिन्छ भन्दा प्रचण्डबाट यस्तो हुन्छ भन्ने जनतालाई चाहिँ थाहा थियो है। उहाँहरू भागभन्डा मिलाउन जहिले मिलिरहने, अनि यो हुन्छ त पहिल्यै थाहा थियो, मैले पहिल्यै भनेको थिएँ,
भनेको प्रचण्डले रङ्ग फेर्छन् भन्ने कुरा जनतालाई स्पष्ट छ।
पहिल्यै थाहा थियो। मैले त पहिल्यै भनिदिएको, मैले पहिल्यै भनिदिएको उहाँलाई लगेर भड्कालामा हाल्ने नै हो, सबै मिलेर हाल्दैछन्। तपाईँहरूले सरकारमा जाने गर्ने होइन, संसदभित्र बसेर पञ्चायतकालमा द्रोणाचार्य छेत्रीहरूले त्यही व्यवस्थाको विरोध गर्दै त्यही संसदमा छिरेर तपाईँलाई नागरिकता अर्को नलिकन पार्टी खोल्ने, उम्मेद्वार बन्ने, यो जसले पैसा लिएर तपाईँका वकिल भएर सुझाव दिइरहेछन् नि, ती मान्छे गलत हुन्, यिनीहरूको सुझावले तपाईँलाई भड्कालामा हाल्छ। मैले भनेको सुझाव त्यो सत्य हुन्छ, कहिल्यै असत्य हुँदैन। त्यो भनेको 5 मिनटमा अर्को नागरिकता लिन पाइन्छ। त्यो नागरिकता लिनुभयो भने तपाईँको सांसद पद पनि जाँदैन, तपाईँले यो चाहिँ होइन मन्त्री पनि छोड्नु पर्दैन। सबभन्दा सुरुमा भन्ने मान्छे मलाई यसो भन्दा त्यो नागरिकता उहाँले जुन प्रयोग गर्नुभएको छ यो गैर कानुनी हो भन्दाखेरि मलाई मान्छेहरूले विरोधी भने के भने होइन, तर म फेरि असाध्यै खुसी छु नि। म चाहिँ जहिले पनि अन्तिममा जित्ने मान्छे हो। जसले हारेको छ उसले हार स्वीकार तपाईँको गरिसकेको हुन्छ, अरू बाहिरका मान्छेले चाहिँ थाहा हुँदैन। रवि लामिछानेज्यूलाई भित्रैदेखि थाहा छ, स्वागत नेपालले मेरो बारेमा जे जे भनेको छ त्यो सबै प्रमाणित भयो।
यो कुरा गरेका होलान् रवि लामिछानेले?
कहाँ त्यतिको मान्छेले गरिहाल्छ। त्यति मान्छे जब एक्लै हुन्छ नि, एक्लै भएको बेलामा चाहिँ उसले गर्छ, मनन गर्छ।
भनेको स्वागत नेपाल मेरो असली शुभचिन्तक हो भन्ने कुरा रवि लामिछानेलाई थाहा छ।
उसले भनेको कुरा खुरुखुरु जे जे थियो त्यही त्यही कुरा प्रमाणित हुँदै आयो। मलाई सल्लाह दिने मान्छेहरू गलत रहेछन्, लाखौँ लाखका वकिल राखेर त्यो चाहिँ गलत भएछ भन्ने चाहिँ उहाँलाई लागेको छ।
तर स्वागत सर यसरी
यो चाहिँ फेरि अर्को कुरा फेरि सँगसँगै हेर्नुहोस् त, एट the same time मैले भनेको कुरा जुन थियो त्यो कुरा 100% ठ्याङ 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 मिलेपछि, सम्पूर्ण कुरा मिलाएको छ है, त्यो मिलेपछि मेरो बारेमा अर्कोले के सोच्छ भन्ने चाहिँ म फेरि कहिल्यै ध्यान दिनँ। मेरो सबैभन्दा राम्रो बानी एउटा छ, त्यो भनेको मेरो बारेमा म अरूलाई कन्भिन्स गर्दै हिँड्दै, म चाहिँ कन्भिन्स हुन्छु, यो कुरा ठिक कि बेठिक भनेर म कन्भिन्स हुन्छु, अरूलाई कन्भिन्स गर्न म समय खेर फाल्दिनँ।
भनेको मेरो प्रश्न पनि यहीँनिर थियो स्वागत सर, मेरो प्रश्न नि यही थियो, जसरी तपाईँले योभन्दा केही समय अगाडि रवि लामिछानेको रासपाको विरोध गर्दै हुनुहुन्थ्यो, तर यति बेला तपाईँ समर्थक बन्नुभएको छ, तर प्रचण्डको रङ्ग फेर्ने आरोप स्वागत नेपाललाई पनि लाग्न सक्छ नि अब।
एउटा होइन, नो नो, त्यस्तो होइन नि। अघि तपाईँले भनेको त्यो प्रश्नै गलत छ नि। म रवि लामिछानेको विरोधी थिएँ कि मैले भनेको प्रमाणित हो? त्यो नागरिकता तपाईँले प्रयोग गर्नु गैर कानुनी हो। त्यो नागरिकताबाट तपाईँ सांसद बन्नै पाउनुहुन्न, बन्नु भएछ भने उल्टिन्छ भन्ने मान्छे मै हो नि। उल्टिनु भयो होइन, अर्को नागरिकता लिनु भएन। अनि मैले विरोध गरेको थिएँ कि सत्य बताएको थिएँ? म छिद्रान्वेषी थिएँ कि म सत्यान्वेषी थिएँ? म त सत्यान्वेषी थिएँ। मैले भनेको कुरा जब सत्य साबित भयो, अनि अघि मैले भनेको कुरा म चाहिँ सबभन्दा निडर, सारा मान्छेहरू एकतिर, सम्पूर्ण एकचोटि त त्यति बेला गलत कुरालाई गलतै हो भनेर देखाउँदा पनि गाली खाने बेला थियो नि, तर 100% एक्लै उभिएर बोल्ने र गाली खाने हिम्मत भएको त मै हो नि, होइन र? अनि म जतिको निडर, साहसी, सत्य बताउन सक्ने र बोलेको कुरा आरोप मात्रै नलगाउने सत्य भन्ने मान्छे पो हो त म त। आरोप आज पनि म त्यही कुरामा छु। होइन, उहाँलाई राज्यले जबरजस्ती नागरिकता अर्को लिन लाएर गलत गरौँ मैले भनेको भए चाहिँ मैले रङ फेरेको हुन्थ्यो।
स्वागत सर, कानुनको दृष्टिकोणबाट हेर्दाखेरि योभन्दा अघिल्ला गृहमन्त्री रवि लामिछाने र अहिलेका बालवाला गृहमन्त्री रमेश लेखक कानुनका दृष्टिकोणमा को बढी कानुनी रूपमा तल छन्, के लाग्छ त?
होइन, कानुनी रूपमा गलतै हुनुहुन्थ्यो नागरिकता उहाँले पुरानो प्रयोग गरेर मन्त्री भइरहेको कारण। जो मैले गलत भनेको थिएँ अदालतले पनि स्वागत नेपालले भनेको ठिक हो भनिदियो। त्योभन्दा बढी गलत चाहिँ रमेश लेखकजी हुनुहुन्छ अहिले। उहाँको त त्रुटि थियो कि, रवि लामिछानेज्यूको त्रुटि थियो। भुल, गल्ती, अपराध चरण हुन्छ। त्रुटि जसलाई हामी एरर भन्छौँ, मिस्टेक मात्रै होइन। यो दृष्टिकोणले हेर्ने हो भने अहिलेका गृहमन्त्री चाहिँ आफू पदमा बसी बसी आफ्ना विरुद्ध अनुसन्धान होस् निरन्तर भन्नु, त्यो पनि गृहमन्त्री भएर, अरू मन्त्री भए केही फरक पर्दैन थियो। अनुसन्धान अधिकृतै प्रहरी हुन्छ कि, त्यो अख्तियारको होस् कि राजस्वको होस् कि जहाँसुकैको होस्, त्यो प्रहरी हुन्छ अनुसन्धान अधिकृत। अनुसन्धान अधिकृत आफ्नै कर्मचारीलाई राखेर आफ्नो विरुद्ध अनुसन्धान गराउने भन्ने कुरा नै उहाँको मालाफाइड इन्टेन्सन त्यहाँ देखिन्छ, बदनियत देखिन्छ। र उहाँको हकमा चाहिँ आचारले मिल्ने कुरा होइन। जे कुरा आचारले मिल्दैन, आचारमा भ्रष्टता आउँछ, त्यो आचार भ्रष्टता नै भ्रष्टाचार हो। हाम्रो शास्त्रले यो भन्छ।
भनेको आचारमा चाहिँ हाम्रा अहिलेका गृहमन्त्री भ्रष्टाचारी देखिए।
एकदम आचारसङ्गत कुरा होइन।
स्वागत सर, तिनकुने घटनाका मुख्य दोषी भनिएका दुर्गा प्रसाई यति बेला न्यायिक हिरासतमा हुनुहुन्छ, तर सँगसँगै उस्तै मुद्दा लागेका र हाजिरी जमानीमा छुटेर फरार भएका दुईजना प्रतिवादी रविन्द्र मिश्र र धवल शमशेर राणालाई अदालतले 3-3 लाख धरौटीमा छोड्ने निर्णय गर्यो। खेल भयो भनेर भनिन्छ, प्रतिशोधको खेल भयो एक किसिमको भनेर भनिन्छ, यो खेल राप्रपाले खेल्यो भनेर भनिन्छ, तपाईँलाई के लाग्छ?
प्रतिशोध त केपी ओलीको हो। कम्बोडियामा नेपालको पैसा लगेर थुपारेको प्रमाण दुर्गा प्रसाईले दिइसकेपछि प्रतिशोध साधेर यो मुद्दा लगाइएको हो दुर्गा प्रसाईलाई, र त्यो सबै योजना बनाएर फसाइएको हो। यसमा प्रमाणित हुन अब कुनै बाँकी छैन। अदालतमा हामीले सत्य तथ्य राखेका छौँ र अदालतले यो सरकारले लगाएको मूल मुद्दा ज्यान मुद्दा जुन थियो त्यो मुद्दामा प्रमाणै केही पनि त्यसमा विचारै गरिरहन परेन, त्यस्तो सुरुदेखि नै देखिएन। यो मालाफाइड मात्रै होइन, तपाईँको colourable execution, sorry colourable prosecution हो भनेर अदालतले चाहिँ प्रारम्भिक रूपमा चाहिँ देखेको छ। र
जस्तो फैसला आयो, जस्तो आदेश आयो अदालतबाट, त्यति बेला दुर्गा प्रसाई त्यो जनआन्दोलन परिचालन कमिटीको कमान्डर थिए भने धवल शमशेर राणा संयोजक थिए। दुईजनालाई एउटै प्रकृतिको मुद्दा लाग्दा आदेश फरक किन आयो भन्ने प्रश्न यति बेला जनताले गरिरहेका छन्।
मैले त्यही भनेको, अदालतले चाहिँ ज्यानसँग सम्बन्धित मुद्दाको विषयमा कुनै पनि प्रमाण नै भेटिएन र अभियोगको आधारै स्थापित भएन र त्यो बाहेक अन्य मुद्दाहरूका हकमा चाहिँ त्यो शीर्षकको हिसाबले जेसुकै राखे पनि पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने स्थिति थिएन। उच्च अदालतमा अहिले चाहिँ निवेदन दर्ता भइसकेको छ र उच्च अदालतले उहाँलाई यो पूर्वपक्षमा पठाउने जुन जिल्ला अदालतको आदेश छ त्यो आदेशलाई बदर गर्छ भन्नेमा
तर राजावादी आन्दोलन तुहाउने खेल त राप्रपाले खेलेको हो नि स्वागत सर।
राजावादी भन्ने नै हुँदैन नि, माओवादी, समाजवादी, पुँजीवादी जस्तो राज संस्थावादी हुन्छ। हाम्रो विश्वविद्यालयमा पनि समाजवाद, पुँजीवाद, साम्यवाद पढाइन्छ, राजावाद राजावादी पढाइँदैन, त्यो कहीँ पनि हुँदैन। राज संस्थावादी देशभक्तिको आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन। त्यसो भएको हुनाले अहिले उहाँहरूको व्यक्तिगत रूपमा रिलेसन के छ त्यो मैले राम्रो देखेको छु। यो बिचमा केही उहाँहरूका वक्तव्यबाजीहरू इत्यादि आए, तर युवाहरू, देशैभरिका नागरिकहरू उहाँहरू सबै मिल्नुहोस्, मिलेर अगाडि बढौँ, आन्दोलनलाई निरन्तर कायम राखौँ भन्नेमा हुनुहुन्छ। र हामी संयुक्त जनआन्दोलन समितिको अबको आन्दोलनको ढाँचालाई पुनर्संरचित गर्दैछौँ। युवाहरूले चाहिँ तपाईँको क्रिएटिभली
राप्रपाले त बर्खा लाग्यो आन्दोलन हुँदैन भनिसक्यो, अब कसरी अगाडि बढ्छ आन्दोलन?
होइन, उहाँले भन्नुभएको पुरा वाक्य नै यहाँले पनि भन्नु भएन, मिडिया अरू साथीहरू पनि भन्नु भएन। राजेन्द्र लिङ्गदेनले आन्दोलन अब हुँदैन भनेकै छैन, अब ठुलो आन्दोलन हुँदैन भन्नुभएको छ। शब्द त यही हो। केही केही मिडियामा चाहिँ आयो ठुलो भन्ने पनि आयो। ठुलो, there is an adjective, ठुलो आन्दोलन। अब आन्दोलन मैले एउटा भनेको छु, आन्दोलन तपाईँहरूले सडकमा आउने गर्ने होइन, तपाईँहरूले संसदमा गर्ने हो। संसदभित्र तपाईँहरू अहिले पनि राप्रपाले संसदमा आन्दोलन गरिरहेछ त, त्यो ठुलो आन्दोलन हो। संसदमा एकजना मात्रै, अस्ति राजेन्द्र लिङ्गदेनज्यूले जो बोल्नुभयो नि त्यो संसदमा बोलेको कुरा सडकमा भएको भन्दा ठुलो आन्दोलन भयो। अनि राजेन्द्र लिङ्गदेनज्यूको भनाइलाई म खण्डन गर्छु, ठुलो आन्दोलन कसरी भएन? भयो त। संसदभित्र पनि आन्दोलन उहाँले गरिरहनु भएको छ,
बाहिर कसले गरिदिन्छ अब?
हामी गर्छौँ। अब हेर्नु, यो राष्ट्रिय झन्डा टिटो जस्तो चाहिँ तपाईँको निरङ्कुश शासकको चाहिँ शासन, राष्ट्रिय झन्डा विदेशी दलालहरूले प्रयोग गरेर दूषित बनाए भनेर 6 जना महिलाले राष्ट्रिय झन्डा धुने आन्दोलन सुरु गरेर त्यो झन्डा धुने आन्दोलनले टिटोको शासन ढल्यो। सानो जस्तो देखिन्छ नि होइन। अब युवाहरूले यस्तो क्रिएटिभ, यस्तो युनिक, बडा शान्तिपूर्ण, तर राज्यले कहीँ कतै छेकबार लाउनै नसक्ने, एकैचोटि 50 ठाउँबाट तपाईँको चाहिँ इतिहासमै पहिलोपटक हामीले चाहिँ क्वाइन गरेको टर्मिनोलोजी मोबाइल कर्नर मिटिङहरू 50 ठाउँबाट 50जना वक्ताले बोल्छ। तर यसको हामी यो मितिमा यहाँबाट यसरी भनेर पहिले पत्रकार सम्मेलन गरेर पहिला जस्तो कमल थापाज्यूहरूले भाँड्नुभयो नि जुन समीक्षा बैठक पनि मिडिया राखेर गर्ने बचकना शैली, यो सबै छोडेर परिपक्व हिसाबले 5 बजेतिर मात्रै आज यो यो ठाउँमा फलाना फलाना बोल्नुभयो, कम्तीमा 50 जनाको नामसहित विज्ञप्ति जारी गरेर त्यसरी सफल हुने आन्दोलन बाहिर वर्षाको समयमा पनि आन्दोलनको प्रकृति पो परिवर्तन गर्ने हो त, आन्दोलन छोड्ने होइन।
र स्वागत सर, के लाग्छ तपाईँलाई हाम्रो देशमा शान्तिपूर्ण आन्दोलन गरेर अहिलेका गणतन्त्रका शासकहरूले सत्ता हस्तान्तरण गर्छन् भन्ने विश्वास लाग्छ तपाईँलाई?
अब उहाँले पनि, म आउँदै थिएँ, हामी पृथ्वी पथमा छौँ हो, पृथ्वी पथमा दुईटा कटकको कुरा छ, जाई कटक झिकी कटक होइन। त्यो कुन कटक प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले राम्रो जानेका छौँ। यसो भएको हुनाले संसारमा सबै आन्दोलनहरू शान्तिपूर्ण नै हुने गर्ने हो, तर जब सत्ताले दमनलाई अस्ति केपी ओलीले सिभिल वार चलाउनलाई सिभिलको वेशमा हतियारधारी मान्छे पठाउनु भयो, तपाईँहरूकै च्यानल पनि आएको त्यही मान्छे, रिभल्भर झिकेर हान्ने पनि त्यही मान्छे होइन हो। यस्तो देखि देखि आतङ्कवाद जुन मचाउनु भयो नि केपी ओलीजी, यसको प्रतिकार त त्यही ढङ्गले हुन्छ। तल जिन्स लगाएको छ, माथि टी सर्ट लगाएको, आन्दोलनकारी बनेर आएको छ, ढुङ्गा हान्दैछ। मैले अदालतमा भिडियो प्रस्तुत गरेँ, राष्ट्रिय प्रसारणहरूमा आएको, आफूले बनाएको होइन, टेलिभिजनको। अनि ढुङ्गा हान्दै गरेको मान्छे फेरि रिभल्भर निकालेर हान्दैछ एउटा। अनि प्रधानमन्त्री स्वयंले के भन्दैछ, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्दैछ। हिंसा भयो त, हिंसा कसले भड्कायो? केपी ओलीले हो। हिंसा कसले भड्कायो? त्यो रिभल्भर समायो? समाएन। केपी ओलीले पठाएका मान्छेले ढुङ्गा पनि हाने, रिभल्भर पनि हाने आफै, हिंसा भयो भएको। त्यसैले तिनकुनेको गोलीकाण्डमा राज्य आतङ्क भयो, हिंसा भयो हो। यो रूपमा सरकार आउँदा उहाँहरूले मान्छे मारेर आऊ भनेर निर्देशन दिए जस्तो हामीले हाम्रा युवाहरूलाई तपाईँहरू पनि त्यही हिसाबले जवाफ दिनुहोस् भनेर निर्देशन दिने हो भने नि यहाँ तबाह हुन्छ। तर केपी ओलीले अब हामीले यो आन्दोलनको चरण अगाडि बढाउँदै जाँदाखेरि उहाँले अस्तिकै जस्तो टी सर्ट र जिन्स लगाएर आन्दोलनकारी बनाएर अनि बन्दुक बोकेर मान्छे रिभल्भर बोकेर पठाएर रक्तपात मचाउने, नेपाली जनताको रगत बगाउने केपी ओलीको योजना हामीलाई प्राप्त भयो, त्यो हामीले थाहा पायौँ।
सरकारको जासुसी संयन्त्रभित्र हाम्रो साथीहरू हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ, निजामतीमा हुनुहुन्छ। उहाँले यसरी तयारी गरेको थाहा पाएपछि हामीले आन्दोलनको मोडालिटीलाई अहिले परिवर्तन गरेर अन्ततः त्यो राज्य नहारेको, सरी सरकार नहारेको संसारमा कहीँ पनि कुनै पनि आन्दोलनमा छैन।
तर नेपालको इतिहास हेर्ने हो भने त नेपालका कुनै पनि आन्दोलन सफल भएका छैनन् नि स्वागत सर, सबै सम्झौतामा गएर टुङ्गिएका छन्। कतै यो आन्दोलन पनि सम्झौतामा गएर टुङ्गिने त होइन भनेर जनतालाई डर छ।
त्यो चाहिँ सही हो। त्यो चाहिँ यहाँले 100% सही प्रश्न गर्नुभयो। अहिले 7 सालमा त्यस्तै भयो, सम्झौतामा टुङ्गियो, 46 सालमा त्यस्तै भयो, अस्ति त्यस्तै भयो। फेरि पनि कसै कसैले सम्झौतामा टुङ्ग्याएर जनतालाई फेरि यिनै नेता र दलहरूले शासन गर्ने खालको र एउटा सम्झौतामा मात्रै टुङ्ग्याउने प्रयत्न हुन खोज्दैछ। युवाहरूले त्यो प्रयत्न सफल हुन दिने छैनन्। इतिहासमा पहिलोपटक एउटाले जित्छै जित्छ र जित्नेले अर्कोलाई निषेध गर्छ, अनि मात्रै देश अगाडि बढ्छ। यो धेर सम्झौता भएर बिग्रेको यो देश।
भनेको राजसंस्था पुनर्स्थापना भयो भने अहिलेका जति पनि नेताहरू छन् यिनीहरू निषेधमा पर्छन्।
निषेध छडी लाउँदै लाउँदै जेल पुर्याएर यो भ्रष्टाचार गरेको रकम सबै फिर्ता गर्ने हो। निषेध भनेको त्यही हो। विचार राज संस्थामा कहिल्यै निषेध हुँदैन। राज संस्थामा अहिले यिनीहरूले जस्तो
भनेको भ्रष्टाचारीलाई निषेध हुन्छ त्यहाँ।
हो, खुला मञ्च निषेध थियो पञ्चायतमा, हामीले त्यहीँ आन्दोलन गरे। रत्नपार्क निषेध थियो पञ्चायतमा, मैले त्यहीँ गएर रिपोर्टिङ गरे हो, होइन र? अहिले एक दिनकै तपाईँको आन्दोलनबाट सरकार यति डरायो कि राणाकालमा पनि आफ्नो कुरा खुला रूपमा भन्न पाउने ठाउँ टुँडीखेल खुला मञ्च बन्द गर्यो। राजाका पालामा पनि बन्द नगरेको रत्नपार्क बन्द गर्यो। यति धेरै कायर र डरपोक अहिलेको सरकार छ र यति धेरै निरङ्कुश छ। निषेध राजाका पालामा थिएन, अहिले छ। अब निषेध हुन्छ, भ्रष्टाचारीलाई निषेध हुन्छ। यही निषेध पञ्चायतमा भएकोले नै यिनीहरूलाई खुला व्यवस्था ल्याएको हो त, भ्रष्टाचारलाई खुला गर्नलाई। त्यति न हो, पञ्चायतकालमा जनतालाई कहाँ के समस्या थियो र? नेतालाई मात्रै लुट्न नपाएर समस्या थियो, त्यसैलाई निषेध थियो।
तर जसरी तपाईँहरूले देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर मुभमेन्टहरू अगाडि बढाइरहँदाखेरि राजाको सक्रियता देखिँदैन नि।
राजा सक्रिय हुने नै हो भने राजा never be active, he will always be creative, constructive. राजा कहिल्यै पनि एक्टिभ हुँदैनन्, राजा कन्स्ट्रक्टिभ हुन्छ।
भनेको राजाले भित्रभित्रै आफूले गर्ने काम गरिरहेछन्।
राजा कन्स्ट्रक्टिभ हुन्छन्, राजा क्रिएटिभ हुन्छ। यसैले राजा आफै आउन खोजेको पनि होइन, आउन खोजेर जस्तो रूपमा आउन खोजेको त्यस्तो रूपमा आउन पनि पाइँदैन। जनताले भनेको रूपमा आउनुपर्छ। जनताले भनेको रूप भनेको यी नेतासँग सम्झौता नगरी यिनको स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, त्यो गराउने राजा चाहिएको हो कि
भनेको अङ्कुश लाउने, तपाईँले हरेक पटक भन्नुहुन्छ अङ्कुश लाउने व्यवस्था।
अङ्कुश लाउने राजा चाहिएको हो 100%। अब यसैले के राजा आफै आउन खोज्या र हामीले ल्याउनु पो खोजेको त? अब उहाँहरूले भने जस्तो हामीले आन्दोलन गरेर हटाएको भनेर भन्नुहुन्छ भने हामी आन्दोलनै गरेर जितेर ल्याउने हो, एक होइन। राजा त पत्रकार सम्मेलन गरेर शान्तिपूर्ण ढङ्गले दरबार छोडेर नासो भनेर, नासो हाम्रो शब्दकोशले कानुनले फिर्ता गर्नुपर्ने कुरालाई नासो भन्छ।
भनेको राजा सम्झौतामा बाहिरिएका हुन् भन्न मिल्छ?
मैले अघि भन्दै थिएँ, राजाले त्यति बेला विदेशीले भनिदिएको मानेको भए दरबार छोड्नै पर्ने स्थिति हुने थिएन, नमानेर छोड्नु पर्यो। प्रष्ट भयो हुन्छ नेपाली जनता, विदेशीका अनुसार चल्न तयार भएको भए छोड्नै पर्ने थिएन। विदेशीले भनेको मान्दिनँ भनेर गरे हो, तर विदेशीले भनेको खुरुखुरु एमसिसी जस्ता असमान सन्धि यिनले पास गरे। यो विदेशीहरूबाट चल्नेसँग अब राजाको तुलना गर्नुहोस्, हेर्नुहोस्। र त्यति बेला राजाले पत्रकार सम्मेलनमा नासो भन्ने जुन शब्द प्रयोग गरिबक्सेको थियो, त्यसमा कुनै दलले, नेताले, कसैले पनि अब्जेक्सन जनाएन। यसको अर्थ के हो? उहाँले स्वीकार गर्नुभएको थियो, नासो भनेको फिर्ता गर्ने कुरा हुन्छ। अब यसैले पत्रकार सम्मेलन गरेर दरबार छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो, होइन आन्दोलनबाट हामीले जितेर चाहिँ हटाएको भन्छ भने आन्दोलनबाटै आउने हो। अब यो सबै फेरि के हो भने गर्ने जनताले हो, राजा आउन खोजेको होइन, हामीले ल्याउन खोजेको हो भन्ने हो भने अब राजालाई भन्ने होइन, हामीलाई भन्नु पर्यो, ओलीहरूले, देउवाहरूले।
स्वागत सर, अलिक फरक प्रसङ्ग। केही दिन अगाडि गणतन्त्र वाक स्वतन्त्रताका लागि, प्रेस स्वतन्त्रताका लागि भनेर ल्याएको भनेर हाम्रा देशका गणतन्त्रका हिमायती भन्ने नेताहरूले पटक पटक बोलेका छन्। तर यही गणतन्त्रमा एउटा समाचार रिपोर्ट तयार पारेकै आधारमा वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई साइबर ब्युरोले पक्राउ पूर्जी जारी गर्यो। भलै त्यो उच्च अदालतले अहिले कार्यान्वयन नगर्नु भनेर आदेश जारी गरिसके तापनि त्यसबाट पश्चात एउटा निकै फरक दृश्य देखियो। जसले उहाँलाई पक्राउ पूर्जी जारी गरायो अथवा जसले निवेदन दियो भनेर भनिएको छ, उहाँकै स्कुलमा राखेको एउटा कार्यक्रममा आर्जु राणा देउबा परराष्ट्र मन्त्री हुँदाहुँदै दिलभूषण पाठककी छोरीले उहाँसँग हात मिलाउन अस्वीकार गरेको एउटा दृश्य देखियो। यो दृश्यलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
यो व्यवस्थामा बोल्न पाइँदैन, मैले जो भन्दै थिएँ बोल्न एउटै मात्रै कुरा पाइन्छ, देउबा की जय, आजु की जय, माधव नेपाल की जय, प्रचण्ड की जय, ओली की जय मात्रै बोल्न पाइने हो। मैले पहिले भनेको थिएँ, यहाँसँग पनि प्रमाणित भयो होइन। यो बोल्न पाउने व्यवस्था होइन। बोल्न पाउनु त राजाको पालामा हो। पद्मरत्न तुलाधर, अर्जुन सिंह केसी, दमननाथ ढुङ्गाना, द्रोणाचार्य छेत्री, ऋषिराज लुम्चाली जस्ता मान्छेहरूले खुलेआम राजाको विरोध र पञ्चायत व्यवस्थाको विरोध गर्थे र त्यसबाट राजा चाहिँ कन्स्ट्रक्टिभ हुन्थे। के कुरामा विरोध भइरहेछ त्यसलाई सुधार गर्नतर्फ। नेपोलियन बोनापार्टले पनि त्यसै गर्थे। एकजना चाहिँ गुथेरी भन्ने पत्रकार थिए, त्यो पत्रकारले जहिले नेपोलियनलाई चाहिँ यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर लेख्ने बोल्ने गरिरहन्थे। उनी सम्राट बनेपछि मेरो अगाडि ल्याउ भनेर लिएर आए, अब मार्ने भयो भनेर लुकलुक कामदै आए। अनि नेपोलियनले भने, नडराऊ, तिमीलाई मार्न लागेको होइन, तिमीले जतिपटक मेरो आलोचना गरेर लेख्थ्यौ म त्यसबाट आफूलाई सुधार गर्दै जान्थेँ र आज यो ठाउँमा छु, आजदेखि तिमी मेरो सल्लाहकार भन्थे। यो चाहिँ हेर्नुहोस् है, अघि मैले भने रवि लामिछानेज्यूको सल्लाह पनि देखाएका कमी कमजोरी ठिकै हो कि के हो भनेर हेर्ने। अर्को तपाईँको राजाका चाहिँ सन्दर्भमा पनि, यी दलहरूका सन्दर्भमा पनि सबैले सञ्चार माध्यमले चाहिँ भनेका कुराहरू सञ्चार माध्यमको आफ्नो कुरा होइन, सञ्चार माध्यमले आफैले त्यो घटना घटाएर गर्ने होइन। फलानु ठाउँमा घर आग लागि भयो भन्दाखेरि पत्रकार आफैले आगो झोसेर समाचार भन्ने हो र? होइन नि त, घटना हुन्छ अनि त्यसलाई भनिदिने हो। त्यो जहिले रिपोर्टेड स्पिचमा हुन्छ होइन, उद्धरण भएर आएको हुन्छ। अब पत्रकारले यी विषयहरू राखिदिँदाखेरि त्यसको खण्डन गर्ने हामीसँग कानुन छ, प्रेस काउन्सिल ऐन छ, त्यसको दफा 8 र 12 मा बकाइदा व्यवस्था छ। पत्रकारहरूले पनि दर्ता हुनुपर्ने ठाउँमा दर्ता हुनुपर्छ। अहिले सिभिक जर्नलिजमको टाइम हो, नागरिक पत्रकारिताको टाइम हो। तथापि धेरै युट्युबका साथीहरूलाई हेर्नु, तीन कुनैको घटनामा समाचार प्रसारण गरेकै कारणले पक्राउ गर्यो त युट्युबका साथीहरूलाई, होइन र?
मुद्दै चल्यो।
मुद्दै चल्यो, जबकि उनीहरू दर्तावाल हुन्। प्रेस काउन्सिल ऐनले व्यवस्था गरे बमोजिमको उनीहरूको एउटा अनुगमन कार्यविधि भन्ने छ। त्यो अनुगमन कार्यविधिको त्यसको दफा 14 ले एउटा व्यवस्था गरेको छ, दर्ता नभएका मिडियाका लागि विशेष अनुगमन गर्ने, दर्ता भएका लागि नियमित अनुगमन गर्ने। हेर्नुहोस् है, अब दर्ता नभएको उहाँको प्रेस काउन्सिल अनुगमन गर्नु पर्थ्यो वा त्यहाँ उजुरी नै गर्नु पर्थ्यो। कानुन विपरीत उहाँहरूले चाहिँ पक्राउ पूर्जी जारी गराउनु भयो राज्य शक्तिको आडमा, यो गलत कुरा हो। अब उहाँहरूको त्यो दर्ता भएको छ कि छैन दिलभूषण पाठकजीको मलाई थाहा छैन। भएको छैन भने चाहिँ दर्ता हुनुपर्छ है फेरि, किनभने कानुन सबैले मान्नुपर्छ, पत्रकारले झन् बढी मान्नुपर्छ। अब एउटा तपाईँ हेर्नुहोस् फेरि सँगसँगै फेरि पनि भन्छु, मलाई जोसुकैले जेसुकै भन्नुहोस्, म पृथ्वीमै सबभन्दा बढी सत्य बोल्ने मान्छे हो। दिलभूषण पाठकज्यूको त्यो मिडिया दर्ता भएको छैन भन्ने मैले सुने। दर्ता भएको छैन भने दर्ता गरेर मिडिया सरकारलाई 5 लाखसम्म अहिले बुझाउनु भएको छ यहाँहरूले युट्युब च्यानल दर्ता गर्दाखेरिको। यसरी दर्ता गरेर चलाउनेहरूलाई कति दुःख दिएको छ राज्यले। कहिल्यै दिलभूषण पाठकका पत्रकारहरूले बोले यो बारेमा? कहिले बोले? कोही सुकिलो मुकिलो, कोही ठुलो ठालु भनेर, कोही नेताको नजिक छ भनेर, कोही हिजो ठुलो मिडियामा थियो भनेर अनि उसको मात्रै पक्षमा बोलिरहनु पर्छ। स्वागत नेपाल चाहिँ बोल्दैन फेरि। स्वागत नेपाल सत्य कुरो गर्छ। युट्युबका अरू पत्रकार साथीहरूलाई भएको यत्रो अन्यायमा कहिल्यै नबोल्ने मान्छे जो आफै दर्ता छैन। हेर्नुहोस्, युट्युबका साथीहरूको देशैभरिको मैले चाहिँ दर्ता भइ भइकन पनि उहाँले कानुन बमोजिम दर्ता भएर चलाएका र त्यहाँ प्रस्तुत गरिएका मिडिया कन्टेन्टका बारेमा परेका मुद्दाहरू मैले देशैभरिको निःशुल्क हेरेको छु। म मिडिया लको एक्सपर्ट नै हो, होइन, मिडिया ल त्यत्रो वर्ष पढाएको, मिडिया पढाएको पढेको विद्यार्थी हुँ। यसैले मैले ती सबै साथीहरूको हेर्दाखेरि त्यस्ता साथीहरूले जसले वास्तवमा सही समाचार ल्याउनु भएको छ, मूलधारका भनिएका मिडियाको कामै समाचार लुकाउने छ, सही समाचार खोज्न चाहिँ युट्युब हेर्नुपर्छ, हेर्नुहोस् है। र युट्युबका साथीहरूलाई हिजो युट्युबे भनेर गाली गर्ने फेरि उहाँहरूकै वर्ग हो है, उहाँहरूकै वर्ग हो नि, यो पनि प्रश्न भन्छु फेरि हो, गाली गर्थ्यो, जबकि मेन स्ट्रिमको काम समाचार लुकाउने बाहेक केही थिएन।
मेन स्ट्रिमले नै गाली गर्ने
तिनका ठुला ठालु सुकेला मुकेलाका मात्रै समाचार देखाउने, जनताको कुरा कहिले नगर्ने। र हिजो पनि एमसीसी जस्तो खराब कुराको पक्षमा विदेशीको पैसा खाएर लबिङ गर्ने पनि फेरि एउटा वर्ग थियो, हेर्नुहोस्। त्यो वर्गमा कहिलेकाहीँ भागभन्डा मिल्दैन र छुस्स एउटा कुरो लेखिदिन्छ, देखाइदिन्छ, भागभन्डा नमिलेकै हो नि त कैलाश सिरोहीको पनि, होइन र? उहाँले जनार्दन शर्मालाई भन्नुभएको थियो एउटा के त्यो उसको होइन, पछि ट्रक उता गएपछि राहत सामग्रीको अनि कुरा आयो, जनार्दन फेरि चुप्प लागेर बस्दा रहेछन् त त्यत्रो बेर, उनको बारेमा समाचार लेखेपछि मात्रै भन्दा रहेछन्। सबै मिलिमिली गर्ने यो एउटा वर्ग छ। पत्रकारमा पनि एउटा शोषक वर्ग छ, विदेशी दलालको वर्ग छ, अर्को वर्ग छ जनताको, देशको लागि, भुइँ मान्छेका लागि उनीहरूका सबैका आवाजहरू उठाउने वर्ग छ। म त्यो विदेशी दलाल शोषक सामन्त वर्गका पत्रकारहरूको विरुद्धमा उभिन्छु जहिले, र देशको जनताको गरिब दुखीको बारेमा, देशका एजेन्डाको बारेमा चर्चा गर्ने मिडिया युट्युबहरूको पक्षमा उभिन्छु। उहाँको सम्बन्धमा अब अहिले भनेको कुरा चाहिँ त्यो हिल्टन होटेलमा भएको लगानीको बारेमा जे कुराहरू आयो त्यो कुरा गलत हो भनेर पहिला खण्डन पो गर्नु पर्यो त। अरू मान्छेका बारेमा कैयौँ समाचारहरू यिनीहरूले यति गलत गलत प्रकाशित गरेका छन्। अब हेर्नु, अस्ति त्यो कान्तिपुर भन्ने मैले एउटा देखिरहेको थिएँ, कान्तिपुर टेलिभिजनमा अख्तियारको प्रमुख सूर्यनाथ उपाध्याय, अर्को सर्वोच्च अदालतको न्यायाधीश बलराम केसी, दुवैजनालाई यो पतञ्जलीको मुद्दा र बालुवाटारको मुद्दा चाहिँ कति समतुल्यताका आधारमा हेर्न सकिन्छ, कतिको उस्तै हो कि होइन भनेर सोद्धाखेरि सूर्यनाथ उपाध्यायले मलाई थाहा छैन भन्ने खालको जवाफ दिनुभयो। बलराम केसीले पनि त्यही भन्नुभयो। जबकि सूर्यनाथ उपाध्याय नै ललिता निवासको जग्गाको भ्रष्टाचारको मूल र पहिलो कारण हो।
भनेको त्यहाँ पत्रकारले कुन प्रश्न सोध्नु पर्थ्यो उनीहरूले?
उहाँले सोध्नु पर्थ्यो के भने, आउँछु हेर्नु है त, थाहा छैन भनेपछि ए हो र भन्नुभयो होइन। उहाँले के प्रश्न सोध्नु पर्थ्यो भने तपाईँ नै त्यो मान्छे होइन जसले यो व्यक्तिको जमिन भइसकेको हुनाले, व्यक्तिको नाममा गइसकेको हुनाले सरकारका नाममा ल्याउन पर्दैन, ल्याउन जरुरी छैन, यो नल्याउने भनेर तामेलीमा राखेको होइन सूर्यनाथ उपाध्यायज्यू, तपाईँ नै हो त तामेलीमा राख्ने त के हो, थाहा छैन भन्नुहुन्छ, यो सोध्नुपर्ने हो कि होइन? बलराम केसी हेर्नु फेरि, तपाईँ नै होइन शङ्कर ललित लिम्बू जस्ता मान्छेले अख्तियारको काम प्रमुख बनेर आउँदा यो चाहिँ व्यक्तिका नाममा गएको सरकारका नाममा ल्याउनुपर्छ भनेर मुद्दा सर्वोच्चमा लिएर आउँदा होइन व्यक्तिकै नाममा लानुपर्छ, मोही कायम गरेकै ठिक छ भनेर आदेश गर्ने तपाईँ नै होइन र बलराम केसीज्यू भनेर सोध्नु पर्थ्यो कि पर्दैन थियो पत्रकार? पत्रकार के गर्छ, बोलाउँछ अनि बडा सेलिब्रेटी बनाएर पठाइदिन्छ। हेर्नुहोस् है, अब यति जानकारी छैन भने त्यो टिभीमा अनुहार देखाउनु मात्रै किन आउनु पत्रकार भएर, होइन र? स्टडी चाहियो नि, 7 दिन स्टडी गर्नुपर्छ कि रिसर्च गर्नुपर्छ पत्रकारिता। अब ल ठिक छ, कहिलेकाहीँ हाफाझाटले तपाईँको चाहिँ बाइट लिने कुरा बेग्लै हो, प्रडक्सनमा उहाँहरूको टिमको त्यहाँको तपाईँको चाहिँ क्रेडिट टाइटलहरू सर्र बग्दै आउँदाखेरि रिसर्च भन्ने पनि देखिन्छ त एउटा, होइन र? त्यसो भएको हुनाले प्लिज
भनेको होइन, हिल्टनको विषयमा चाहिँ जसरी दिलभूषण पाठकले कुरा उठाए त्यसको विषयमा अनुसन्धान हुनु पर्थ्यो।
मैले त्यसको विषयमा अनुसन्धान बकाइदा हुनुपर्थ्यो नि, हुनुपर्छ नि। मैले अघि भनिनँ, दिलभूषण पाठकज्यूले जे कुरा गर्नुभयो उठाउनुभयो ठिक छ, कार्यविधिगत त्यो अघि मैले रवि लामिछानेज्यूकोमा भने जस्तो त्यो त्रुटि हो उहाँको दर्ता नहुनु, तर कन्टेन्टमा के छ, त्यो कन्टेन्टमा भएको कुरा होइन भने उहाँले मेरो यस्तो होइन भनेर खण्डन पठाउनुपर्छ कि, खण्डन पठाउनु भएन भने उहाँले प्रेस काउन्सिलमा खण्डन कभर गरिदिनु भएन भने प्रेस काउन्सिलमा उजुरी गर्नुपर्छ। त्यो उजुरी गर्दा पनि प्रेस काउन्सिलले यता फेरि आदेश दिनुपर्छ, त्यो निर्देश दिनुपर्छ। त्यो निर्देश गरेन भने उहाँ त्यसपछि अदालत जान सक्नुहुन्छ, होइन, गालीबेइज्जतीको मुद्दा हाल्न सक्नुहुन्छ। साइबर क्राइम भनेको नै यो अहिले जसरी नेपालमा अभ्यास भएको छ यस्तो होइन। बुडापेस्ट कन्भेन्सन भन्ने छ, वर्ल्ड वाइड जसलाई इक्वल्ली एप्लिकेबल मानिन्छ र त्यो कन्भेन्सन अनुसार नेपालमा मात्रै होइन संसारभरि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट हो यसको नाम। इलेक्ट्रोनिकल्ली ट्रान्जेक्टेड कुनै amount or if you get entrance through any internet network devices अनि उसको ट्रान्जेक्सनमा असर गर्ने गरिकन त्यसको कम्प्युटर सामग्रीभित्र नेटभित्र प्रवेश गरेर डिस्ट्रोय गरिदिनु भयो वा उसको बिजनेसमा असर गर्नुभयो भने चाहिँ तपाईँलाई विद्युतीय कारोबार ऐन लाग्ने हो। नामै विद्युतीय कारोबार, कारोबार भने के हो? लेनदेन, होइन
भनेको जसरी अहिले नेपालमा सामाजिक सञ्जालमा स्ट्याटस राख्नेलाई पनि अथवा सामाजिक सञ्जालमा सामान्य किसिमका भिडियो बनाउनेलाई पनि साइबर क्राइमको अपराध अन्तर्गत मुद्दा दायर गरिँदै आएको छ, यो चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा छैन।
हो। यो नेपालमा मात्रै यस्तो छ। नेपालको र अरू देशको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट तपाईँले कम्पेयर गरेर हेर्नुभयो भने नेपालको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको यसको सेक्सन 47 भन्ने छ, यो चाहिँ संसारको कुनै देशमा नभएको नेपालमा हालेको छ। यो त हाम्रो गालीविधि ऐनमा उसमा पहिला थियो होइन, गालीविधिसँग सम्बन्धित व्यवस्थामा अहिले पनि छ, अनि सार्वजनिक अपराधसँग सम्बन्धित अर्को छ। यो त तपाईँको चाहिँ विद्युतीय माध्यमबाट कारोबार गर्ने, यहाँबाट विराटनगरमा तपाईँ 5 ट्रक चाहिँ रड पठाइदिनुहोस्, म यताबाट तपाईँलाई चाहिँ यति रकम पठाउँछु भनेर पहिला प्रस्ताव गरेको, उता प्रस्ताव चाहिँ रिसिभ भयो, त्यो बिचैमा उसको नेटवर्कमा अर्को मान्छे प्रवेश गरेर त्यसलाई चाहिँ डिस्ट्रोय गरिदियो, डेटाहरूमा होइन खेल्यो र उसलाई व्यापारमा असर गर्यो भने अनि मात्रै विद्युतीय कारोबार होइन, विद्युतीय हिसाबले कारोबार गर्ने कुरामा मात्रै लागू हुने हो कि। र ठ्याक्कै त्यो दफा 47 ल्याएर चाहिँ यसरी नेताले गरेका करतुत जनताले बोले भने त्यसलाई कारवाही गर्न समाउनका लागि राखिएको छ। यो सर्वथा गलत कुरा हो।
स्वागत सर, मेरो अघिको प्रश्न थियो, जसरी एकजना दिलभूषण पाठककी छोरीले बहालवाला परराष्ट्र मन्त्री आर्जुन राणा देउवालाई बहिष्कार गर्नुभयो, त्यो घटनालाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ?
यो होइन, असल छोरीले आफ्नो बाबाको चाहिँ सन्दर्भमा गैर कानुनी ढङ्गले होइन उसरी गर्दै राज्य शक्तिको प्रयोग गरेर जानुपर्ने प्रेस काउन्सिलमा नगइकन यता प्रहरी लाएर पक्राउने, पक्राउ पुर्जी जारी गराउने काम जसले गर्छ त्योसँग हात मिलाउँदै हिँड्न हुन्न भनेर अरू सबै छोरीहरूले पनि दिलभूषण पाठकज्यूको छोरीबाट सिक्नुपर्छ, राजनीतिप्रति सचेत हुनुपर्छ। सबै यो विद्यार्थीहरूले +2 पढिरहेका सबैले राजनीति सबैले गर्नुपर्छ यो होइन, तर राजनीतिप्रति सचेत हुनुपर्छ। यो पनि दिलभूषण पाठकज्यूको छोरीले सबैका लागि चाहिँ मेसेज दिनुभएको छ। र एउटा छोरी यस्तो नै हुनुपर्छ, सबैका छोरीहरू यस्ता हौन्। अब आमा देवासुर सङ्ग्राम भन्ने पुस्तक छ, मोदनाथ प्रश्रितज्यूले लेख्नु भएको। आमा यो शब्द हेर्दा देखिन्छ सजिलो अति, हमेसा यसकै भित्र विश्वयुद्ध छ। उहाँले अनुष्टुप छन्दमा त्यहाँ लेख्नु भएको छ कि आमा पनि हेर्नाका हुन्छन्, सारा जनताका झुप्राहरू जलाएर मेरो छोराले महल ठड्याओस् भन्ने पनि आमाहरू हुन्छन्। होइन, आधा पेट खाऊ, रुखमुनि बास बस, अरूलाई शोषण गरेर कहिल्यै नगर, म तिम्रो यसैमा खुसी छु, मेरो छोराको यही इमान्दारितामा म गर्व गर्छु भन्ने पनि आमा हुन्छन्। मलाई नि एउटा सम्झना आयो कि बोल्दा बोल्दै, स्कुलमा पढ्दाखेरि त्यो मोटो गत्ता भएको कपी हुन्थ्यो, हामी त्यसलाई चाहिँ कपी मात्रै भन्दैन, त्यसलाई चाहिँ बुक कपी भन्थ्यौँ। हेर्नुहोस् है, त्यो मोटो गत्ता भएकोमा फाउन्टेन पेनले लेख्न यस्तो स्वर्गीय आनन्द प्राप्त हुन्थ्यो, यस्तो राम्रो ह्यान्डराइटिङ बनाएर लेख्थ्यो। तर त्यो थिएन। हेर्नुहोस् है, आमाले धेरै अरू मेहनत गरेर चाहिँ गर्नुहुन्थ्यो। गाउँबाट चाहिँ होइन, जे होस् त्यो प्रसङ्गतर्फ अहिले नगइकन यति मात्रै भन्छु कि हामी स्कुलबाट फर्किँदाखेरि हाइवेमा त्यहाँ दोहोरीलता गाडीहरू चल्थे र सायद त्यति बेला विराटनगरबाट चन्द्रगढीतर्फ यताको फ्याक्ट्रीबाट गाडीको छतमा उताका व्यापारीहरूका लागि डेलिभरी दिन लगिएको त्यस्तो गत्तावाला कपी चाहिँ 3वटा कपी सडकमा झरेको रहेछ छतबाट। स्कुलबाट फर्केर आउँदै गर्दाखेरि हामी हिँड्दै हिँड्दै आउँथ्यौँ, दाजुभाइ बहिनी त सानै थियौँ। अनि त्यो भेटेको बाटाको छेउमा पनि तल खेततिर झरेको, त्यो गाडीकै छतबाट झरेको भन्ने अनुमान लगाउन सकिन्थ्यो। त्यो हामी बोकेर आहा भने क्या खुसी हुँदै अब भोलिदेखि यसमा लेख्ने भनेर आइयो। हामी कपीहरू पनि किन्नलाई चाहिँ गाह्रो थियो स्थिति। घरमा आएर करिब मलाई अहिलेको सम्झनामा 8 जति बजेको हुँदो हो, आज राम्रो कपी भेट्यो भनेर आमालाई देखाइयो। आमाले यस्तो गाली गर्नुभयो र राति त्यति बेला खाना खान लाग्यो बेला खानै खान नदिकन यो जुन ठाउँमा जहाँ थियो त्यहीँ राखेर आयो, यसमा म तिमीलाई लेख्न दिनँ, म बरु अर्को हप्ता किनिदिउँला होइन, अहिले पैसा छैन, तर यसमा लेख्न पाइँदैन, कसको हो, जुन ठाउँमा थियो त्यहीँ लगेर। हामी राति नै घरमा आइसकेको, फेरि बिचरा हामी बच्चा दाजुभाइ हिँड्दै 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 गएर हाम्रो घरबाट निकै टाढा त्यो, अनि हाइवेमा पुगेर हाइवेमा त्यही ठाउँमा गएर राति राखेर आयो र आमालाई चाहिँ गाली गर्दै आइयो मनमा नै, आफू पनि किनिदिन सक्नु छैन, भेटेर लिएर आएको पनि लेख्न नदिने, कस्तो दुःख लाग्यो भने। अनि पछाडि पछाडि हुँदै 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 जाँदा यस्ता धेरै घटनाहरू छन्, त्यही कुराले पो यस्तो बलियो बनाएको रहेछ भन्ने कुरो मैले अघिल्लो पटक आमाको बर्थडेका दिन, जन्मदिनका दिन यही कुरो सम्झाएर लेखेको थिएँ। आमाले बिर्सिनु भयो कि बिर्सिनु भएन होला भनेर सम्झिनु भएको रहेछ। फेरि भनेको के भने सन्तानले मेहनतपूर्वक दुःखपूर्वक जे गर्छ त्यसैमा खुसी भइरहने, शोषण इत्यादिबाट होइन कमाओस् भन्ने नसोच्ने पनि हुन्छन्। सम्पत्ति कति चाहिने हो मान्छेलाई? अब राजनीति गर्ने मान्छेमा सम्पत्ति सम्बन्धी दृष्टिकोण उसमा प्रष्ट छ भने भ्रष्टाचार हुँदैन। हाम्रो उपनिषदले के भन्छ भने सम्पत्ति कति चाहिन्छ भने आफ्ना छोराछोरीले आफू मरेर गएपछि काजक्रिया गर्ने सम्पत्ति चाहिँ बाबुआमाले सञ्चय गरेर राखिदिनुपर्छ। छोराछोरीले कमाएकोबाट पिण्ड खानु हुँदैन, छोराछोरीले कमाएकोबाट क्रिया गर्न नपरोस्, त्यो क्रिया चाहिँ आफ्नो क्रिया बाबुआमाले नै दिएकोबाट गरोस्। यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। सन्तान तपाईँको कपुत जन्मेछ भने त्यसलाई जति कमाइदिए पनि सारा थोक गुन्डागर्दी इत्यादि होइन, अब के भन्ने शब्दहरू इत्यादि बाजी गरेर सिद्ध्याउँछ। सन्तान सपुत जन्मेको रहेछ, असल बनाउन सकियो भने त्यसलाई कमाइदिनै पर्दैन, त्यसलाई आफै गर्छ। अनि के का लागि चाहिँ हो त बाबाले सम्पत्ति त्यो एकदम थुपार्दै थुपार्दै गर्नलाई हो र? होइन भन्ने राजनीति गर्ने मान्छेमा यो आध्यात्मिक धारणा, शास्त्रीय ज्ञान, सम्पत्ति सम्बन्धी उसको दृष्टिकोण यो शास्त्रसम्मत छ भने भ्रष्टाचार हुँदैन।
भनेको दिलभूषण पाठककी छोरीलाई हामीले असल छोरी मान्ने कि खराब छोरी मान्ने त?
अब होइन, तपाईँले एउटा फिल्म हेर्दाखेरि त्यो हिरोले पहिला कति दुःख पाएको हुन्छ, यति धेरै दुःख पाएको हुन्छ, त्यसलाई गुन्डाहरूले यति पेलान दिएको हुन्छ है, अति धेरै कुटपिट गरेको हुन्छ, के हुन्छ, अनि बिस्तारै बिस्तारै ग्रुम हुँदै जान्छ, उसले आफ्नो वातावरण बनाउँदै जान्छ, सफल हुँदै जान्छ, अनि अन्तिममा त्यो गुन्डालाई उसको आमा मारिदिएको हुन्छ, बाउ मारिदिएको हुन्छ, त्यसलाई खेदी खेदी लखेटी लखेटी कुट्छ मार्छ होइन, मलाई माफी दे माफी दे कैयौँचोटि भन्दा पनि पहिलाको कुरा सम्झिँदै फ्ल्यासब्याकको अनि ड्याङ्ग हानिदिन्छ। यो कतिचोटि मलाई माफी दे, कृपया माफी दे, म अब सुध्रिन्छु भन्दा भन्दै पनि नसुनिकन ड्याङ्ग हानिदिएको, लातले हानेको यो दृश्य चाहिँ तपाईँले फिल्मको सबभन्दा पहिला देखाएको भए के हुन्थ्यो? यो फिल्ममा हिरो चाहिँ गुन्डा हुन्थ्यो, यति माफी माग्दा पनि कुटेको कुटै गर्ने कस्तो गलत पात्र रहेछ भन्नुहुन्थ्यो।
स्टोरीको मर्मै मर्थ्यो।
हो, यो सुरुमा देखाउनु भएको भए त्यसो हुन्थ्यो, त्यो गुन्डा चाहिँ हिरोको रूपमा हुन्थ्यो, हिरो चाहिँ गुन्डाको रूपमा। तर यो सङ्गतिपूर्ण ढङ्गले हेर्नु, क्रोनोलोजिकल्ली कसरी आएको छ, अब यसपछि उहाँको के गर्नुहुन्छ, यी सबै कुराहरू एक ठाउँमा छ। पुरै फिल्म मैले न देखेको छु न भेटेको छु, तर यो जुन अहिले आएको छ घटना विवरण सहित र उहाँले हातमा मिलाउनु भएको, यसका लागि चाहिँ अघि मैले भने उहाँ असल छोरी हुनुहुन्छ।
यसलाई अब युवाहरूले नेताहरूमाथि वितृष्णा पोख्ने नयाँ तरिकाको रूपमा लिन सकिन्छ कि सकिँदैन?
यो चाहिँ हुन्छ होइन। यसलाई हामीले वास्तवमा नेताहरूको चरित्र कस्तो छ, धार्मिक आध्यात्मिक कतिको छ छैन, आफ्नो धर्म संस्कृतिलाई माया गर्छ गर्दैन, यो हेरेर अब युवाहरूले पनि नेताहरूप्रति प्रतिक्रिया जनाउनुपर्छ भनेर चाहिँ बुझ्न सक्छौँ।
ल सर, समय दिनु संवाद, धन्यवाद यहाँलाई।
धन्यवाद।